imagekhabar.com.
Byas नगरपालिका 13 बेलबासका कृषक वसन्त आलेले व्यावसायिक मेवा खेती सुरु गरेका छन्। छिमेकीको 35 रोपनी जग्गा भाडामा लिएर मेवाको बिरुवा लगाएका हुन्। करिब 3500 बिरुवा ल्याई रोपेका उनले केही बोट ओइलाए पनि अधिकांश बोटमा भने मेवाले राम्रो फल दिएको छ। पहिलो पटक मेवा खेती गरेका उनलाई राम्रो हुन्छ कि हुँदैन भन्ने डर थियो, तर अहिले मेवा लटरम्मै फलेको देख्दा उनी दङ्ग छन्। बोटमा फल राम्रै फलेको र स्थानीय बजारमा लगेर मेवा बिक्री गर्ने गरेको कृषक वसन्त आलेको भनाइ छ।
यो ठाउँको होइन, हामीले चाहिँ यो अलिकति पारिलो भनेर लगाएको हो र यसमा चाहिँ फल चाहिँ हाम्रो केही टिप्ने बेला भएको छ र फल चाख्दा चाहिँ अलिकति मिठो र गुलियो पनि छ। र हामीले व्यापार भनेको अब केही चाहिँ हामीले चाहिँ थोरै थोरै चाहिँ हामीले अहिले यही लोकल मार्केटमा बेचिरहेको छौँ।
जिल्लामै व्यावसायिक रूपमा मेवा खेती पहिलो पटक गरिएको हो। एउटै मेवा 2 देखि 3 किलोसम्म फलेको छ भने एउटै बोटबाट 100 भन्दा बढी मेवा फल्ने अनुमान छ। फल राम्रो लाग्ने र बिक्रीको लागि 15 दिनसम्म टिकाउ हुने भएकाले पनि उनले मेवा खेती गरेका हुन्। स्थानीय जातको मेवा 2-3 दिनमै गल्ने भएकाले पनि उनले नयाँ जातको मेवाका बिरुवा लगाएका हुन्। भारतमा उत्पादन भएको मेवाले स्थानीय बजार लिइरहेको भए पनि कृषक आलेले लगाएको मेवा खेतीमा राम्रै फल लागेपछि भने जिल्लामा मेवा खेती बाहिरबाट आयात गर्न नपर्ने भएको छ। कृषिमा लागेका युवाहरूलाई अझ बढी आकर्षित गर्न पालिकाका जनप्रतिनिधिहरूले पनि सहयोग गर्नुपर्ने स्थानीय युवा शङ्कर पौडेलको भनाइ छ।
विदेश पलायनको जमाना छ, त्यसमध्ये एक युवा नेपालमै बसेर केही गर्छु भनेर मेवा खेतीमा लाग्नुभएको अत्यन्त राम्रो काम गर्नुभएको छ। यसलाई स्थानीय स्तरका जनप्रतिनिधिदेखि लिएर सम्पूर्ण दात्री निकायहरू जसले लगानी गर्न सक्छन्, यो क्षेत्रलाई प्रमोट गर्न सक्छन्, तिनीहरूले यस क्षेत्रमा लगानी गर्दा राम्रो हुन्छ भन्ने कुरा यहाँको उत्पादनले देखाइरहेको छ।
10 वर्षका लागि जग्गा भाडामा लिएका आलेले मेवा खेतीका लागि करिब 10 लाख रुपियाँ खर्च गरिसकेका छन्। उनले सोही क्षेत्रमा बाख्रा पालन गर्नको लागि खोर तथा गोठ निर्माण गर्ने योजना समेत बनाएका छन्। इमेज न्युजका लागि तनहुँबाट उपेन्द्र खनालको report.
For more news and updates, subscribe, like and follow